यहाँलाई नेपाल आजमा स्वागत छ।
ओम गणगणपतये नमो नमः, सिद्धि विनायक नमो नमः, ओम ऐं ह्रीं क्लीं श्रीं सिद्ध महालक्ष्मी नमः,
अब आजको हाम्रो यो बसाइमा हामी हाम्रो हिन्दू धर्ममा भएका केही प्रसङ्गहरू जोड्न चाहन्छौँ। ती प्रसङ्गहरूले आम मान्छेहरूलाई अलिकति भ्रममा पार्छ, अलिकति कन्फ्युजन क्रिएट गर्छ। केही म प्रसङ्गहरू भन्छु जसलाई धर्मशास्त्रीय दृष्टिकोणले, वेदको दृष्टिकोणले, विभिन्न धर्मग्रन्थहरूको दृष्टिकोणले त्यसमा भएका वास्तविकता के थिए र के समाजमा प्रचार भएका छन्, यी विषयमा आज हामी मुख्य रूपमा केन्द्रित हुन गइरहेका छौँ। अब सबभन्दा सुरुमा भगवान कृष्णका लीला अपरम्पार छन्। भगवान कृष्णले प्रेम गर्नुभयो राधासँग, विवाह गर्नुभयो रुक्मिणीसँग। यसरी प्रेम गरेर धोका दिनेलाई हामी भगवान भनेर पूजा गरिरहेका छौँ। भगवानले यस्तो काम गर्नुहुन्थ्यो, यो सत्य हो?
ओम ह्रीं विश्वरूपाय नमः। भगवान कृष्णको विराट रूप यहाँले जब दर्शन गर्नुहुन्छ त एकोहम बहुश्यामी, एउटै छु अनन्तम भइहालौँ। ओम सहस्त्र शीर्षा सहस्त्राक्षी सहस्त्र शिरोरुहो बाहवे सहस्त्रनाम्नि शाश्वत पुरुषाय सहस्त्रकोटि युगधारिणे नमः। उनका अनन्त हात छन्, अनन्त शिर छन्, अनन्त पाउहरू छन् र उनी नै सम्पूर्ण चराचर जगतमा कण कणमा अणुपरमाणुभन्दा पनि सूक्ष्म क्वान्टममा पनि त्यसको अनन्त गुणा सूक्ष्म हिस्सामा पनि उनको अस्तित्व छ। यसकारण उनलाई सर्वव्यापी भनिन्छ।
होइन, राधालाई धोका दिएको चाहिँ हो कि होइन?
हजुर, मैले त्यसैमा चर्चा गरिराखेका छु। भगवान कृष्ण भनेको उनको एक मधुर मुस्कानले अनन्त ब्रह्माण्ड बन्ने गर्छ, पालन हुन्छ र परिवर्तन हुने गर्छ। र सृष्टिलाई जब ईश्वरले निर्माण गरे त सृष्टिलाई सन्तुलन गर्नको निमित्त उनका तीन रूप सृजन, ब्रह्मा सरस्वती, पालन लक्ष्मी नारायण र त्यसलाई सन्तुलन गर्ने, जीर्ण भइसकेपछि पुनः नवीकरण गर्ने भनेको उमा महेश्वर, हैन? त निश्चित रूपमा परमात्माले सृष्टिलाई सुचारू गर्नको निमित्त अनेक पल्ट अनेक प्रकारले अवतरित हुनुभएका छन्। र जुन बेलामा मानव जातिमा अथवा प्राणीमा विभिन्न प्रकारका जुन धारणाहरू, विचारहरू, समस्याहरू आउने गर्छन् त्यसलाई उहाँले निवारण गर्नुहुन्छ। यस कारणले भनिन्छ नि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अर्थात् जब जब संसारमा उनको आवश्यकता हुन्छ सृष्टिलाई सन्तुलन गर्नको निमित्त, हित गर्नको निमित्त तब विभिन्न रूपले अवतरित हुनुहुन्छ। जस्तै मत्स्य अवतारमा जानुभयो, एवं क्रमले कृष्ण अवतार।
त्यो त हामीले बुझ्यौँ, हामीले भगवान्का विभिन्न अवतार हुन्छन्। यति मैले सोधेको छु कि राधासँग प्रेम गरेर रुक्मिणीसँग बिहे किन गर्नुभयो?
निश्चित रूपमा भगवान कृष्ण गोलोक बिहारी हुनुहुन्छ, अर्थात् ब्रह्मा विष्णु महेश्वर भन्दा पनि व्यापक, वहीँको अनन्त रूप छन्।
त्यो व्यापक भएको कारणले त्यसो गर्न पाइने हो र?
र निश्चित रूपमा त्यसको बडा गम्भीर उत्तर के छ भन्दाखेरिमा भगवानमा जब एकोहम बहुश्यामी, उनमा के भइदियो भने उनको प्रेमको रूप, उनी त शाश्वत प्रेम अक्षय आनन्दको स्रोत हुनुहुन्छ, सच्चिदानन्द हुनुहुन्छ, त उनको प्रेम प्रस्फुटित हुन थाले त त्यही प्रेम उनको दायाँ भागबाट राधिका बनेर आए। भगवान स्वयं नै राधा बनेर आएका छन्, उनको प्रेम हो त्यो, हैन, प्रेमको भाव हो राधा। एवं प्रकारले भगवानको देब्रे भागबाट रुक्मिणी भएर आएका छन्। यस कारणले रुक्मिणी माता महालक्ष्मीको रूप मानिन्छ, हैन। यस कारणले उहाँले अर्धाङ्गिनी बनाउनु भयो, हैन। र भगवान त स्वयं प्रेमको प्रतीक हुनुहुन्छ राधाको रूपमा। यस कारणले राधासँग विवाह नगरे, राधाको स्वयं भगवान स्वयं आफैमा प्रेमको प्रतीक भएको हुँदा र रासको अधिष्ठात्री शक्ति भनेकै राधा मानिन्छ। र विशेष रूपमा हजुरको जति पनि देवी देवताहरू छन् तिनी सबै गोलोकमा जम्मा हुने गर्छन् र समय समयमा रास हुने गर्छ। र त्यो रास भनेको भगवानको प्रेमको भावलाई अभिव्यक्त गरेको हो त्यो। यस कारणले गर्दाखेरि अब राधासँग विवाह गरेन रे, राधा स्वयं उहाँको आह्लादनी शक्ति, उहाँको प्रेमको स्वरूप भनेको राधा रानी हुन्।
अर्को कुरा के भनिन्छ भने भगवान कृष्णका 16,000 गोपिनी थिए, के ती गोपिनीहरू भगवान कृष्णका श्रीमती थिए?
एउटा कुरा विद्वान उद्धवजीले भन्नुभएको छ कि यदि वृन्दावनमा मैले वृन्दावनको काँडा झारपातमा पनि जन्मन पाएको भए त्यहाँका राधा, त्यहाँका गोपिनीहरूको पाउले अथवा छायाले मात्रै म यदि आच्छादित भएको भए मेरो मुक्ति हुने थियो, अर्थात् म परम ब्रह्मको प्राप्ति गर्ने थिएँ। यति महत्त्व छ गोपीहरूलाई। अब गोपीहरू भनेको के त? जसरी राधारानी भगवानको प्रेमको प्रतीक हो, त्यस्तै गरी यिनी गोपीहरू प्रेमका प्रतीक नै हुन्। र यसलाई कहाँ पुष्टि गरिन्छ भन्दाखेरिमा हजुरको जब अब भगवानको त विभिन्न रूपको मैले चर्चा गरेँ, जस्तै अब त्रेतायुगमा राम हुनुहुन्थ्यो, राम मर्यादा पुरुषोत्तम,
भनेको मतलब तिनीहरू श्रीमती नै थिए। 16,000 गोपिनी भगवान कृष्णका श्रीमती हुन्, प्रेमका प्रतीक हुन्।
उहाँको प्रेमको प्रतीक, उहाँको प्रेमको प्रतीक हो उहाँको।
तर यहाँ के पनि सुनिन्छ भने ती गोपिनीहरू भनेका गाई पालक गोपहरूका पत्नी थिए, ती भगवान कृष्णका श्रीमती थिएनन्।
हजुर,
गोपिनीहरू भनेका गोपका पत्नीहरू थिए, जसलाई चाहिँ गोपिनी भनियो। अनि उनीहरूलाई चाहिँ 16,000 गोपिनी थिए, तर उनीहरू भगवान कृष्णका प्रेमिका अथवा गर्लफ्रेन्ड अथवा श्रीमती थिएनन् भन्ने पनि गरिन्छ।
अब सरले यसरी बुझ्नु पर्यो।
सत्य के हो?
अनि त के भयो भने राम लक्ष्मण जब सीताको स्वयंवर भइरहेको थियो नि, त्यति बेला मिथिला नगरमा भ्रमण गरे। उनको रूप स्वभाव जब भगवानको चर्चा सुनिन्छ त यति आकर्षण हुन्छ, साक्षात ईश्वर आयो भने कति अनन्त कामदेव बराबर श्रीराम, उनको स्वरूप सौन्दर्य कसलाई मुग्ध पार्दैन। अनि त्यहाँ भएका मिथिलानीहरूले कसैले मेरो छोरा यस्तो भइदिएको भए, कसैले मेरो श्रीमान यस्तो भइदिएको भए, कसैले मेरो भाइ यस्तो भइदिएको भए, त जाकी भावना जैसी होई प्रभु मूर्ति न देखै तैसी। अब भगवान ईश्वरलाई देखेर उनले मनोकामना भाव राख्छन्। मन्दिरमा हामी जान्छौँ नि पूजा गर्न, मनमा आश हुन्छ नि त, त्यसकै लागि जान्छौँ नि विभिन्न प्रकारको। यसै प्रकारले साक्षात मन्दिरमा त यस्तो हुन्छ भने साक्षात ईश्वर आएको छ र यदि कुनै प्राणीले मनमा भाव राख्छन् भने त्यो त पुरा हुन्छ। अनि भगवानले त्यही बेला के भाव राख्नुभयो भने यो जन्ममा त म मर्यादा पुरुषोत्तम हो हैन, अर्को जुनीमा जब कृष्ण भएर आउनेछु तब इच्छित वर प्राप्ति हुनेछ। किनभने कर्मफलको त सिद्धान्त छ
अर्थात् राम चाहिँ मर्यादा पुरुषोत्तम थिए, कृष्ण चाहिँ मर्यादामा पस्दैन थिए, उनी पुरुषोत्तम थिएनन्।
हैन, निश्चित रूपमा उहाँ पुरुषोत्तम भन्दा पनि महापुरुषोत्तम, जुन जुन पुरुषोत्तममा भनिएको छ के भन्दा उहाँ परमात्माको साक्षात स्वरूप हुनुहुन्थ्यो। यस कारणले गर्दा परमात्मासँग तपाईँले जे माग्नुहुन्छ त्यो भेट्छ, जे माग्नुहुन्छ त्यो भेट्छ। त्यो भावमा यसलाई बुझ्नुपर्छ र त्यो भाव भनेको उत्कृष्ट किसिमको भाव हो र ईश्वरसँग तपाईँले जे माग्नुहोस् निसन्देह पुरा हुन्छ।
अब अर्को प्रश्न, जस्तो भन्नुभयो रामको पालामा त्यो चाहना राखे त्यहाँका मिथिलाञ्चलवासीहरूले, त्यो रामले भगवान् एक सीतामा उनी प्रतिबद्ध थिए, माग पुरा गर्न सकेनन्। तर कृष्णको त दुईटा नजर थियो, टाउको एउटा थियो, तर हरेक नजर चाहिँ हरेक गोपिनीमा थियो भनेर बुझ्न सकिन्छ।
कृष्णको रूपमा हजुरलाई मैले चर्चा गरेँ नि, विराट रूप, विराट ब्रह्म साक्षात परमेश्वरको पूर्ण अवतार हुनुहुन्थ्यो कृष्ण। यस कारणले गर्दा कृष्ण मानव रूपमा देखिए पनि साक्षात ईश्वरको प्रतीक, ईश्वरको स्वरूपबाट पनि देखिनुहुन्थ्यो। यस कारणले गर्दाखेरि भगवानको जुन महत्त्वपूर्ण रास हुने गर्छन्, जी गोपीहरू थिए नि, त्यो बहुत पुण्यात्मा थिए, अनन्त जन्मदेखि ईश्वरलाई पाउने भाव राखेका थिए र तिनी साधारण आत्मा थिएन। तिनीहरू भनेको भगवानको प्रेमकै विभिन्न प्रकारका उछिटिएका कणहरू हुन्छन् नि, आत्माका कणहरू, किन प्रेम आत्माका सागर हुन्, त्यसैबाट उछिटिएका कणहरू हुन्।
गुरुदेव, अर्को प्रश्न म राख्न चाहन्छु।
र हो
कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने हजुरले दिने शास्त्रीय जवाफ अनि यी संस्कृतका श्लोकहरूलाई समेत एउटा प्रमाणको रूपमा प्रस्तुत गर्नुहुन्छ। कतिपय कुराहरू चाहिँ त्यो हामीलाई सजिलोसँग बुझ्नलाई अलिकति गाह्रो हुँदो रहेछ। मैले अलिकति सरल रूपमा पनि एन्सरको जवाफको अपेक्षा गर्दै म एउटा के प्रश्न गर्न चाहन्छु भने भगवान् विष्णुलाई हामी पूजा गर्छौँ, वैष्णव धेरै छन् हाम्रो देशमा पनि।
निश्चित।
भगवान् विष्णुले जालन्धरको पत्नी वृन्दाको सतीत्व हरण गरेर जालन्धरको रूप धारण गरेर भेष बदलेर गएर करणी गर्नुभयो। आजको दिनमा हो भने उहाँलाई त 25 वर्ष जेल सजाय हुन्थ्यो, तर उहाँले किन त्यस्तो गर्नुभयो?
अब यहाँ बडा गम्भीर विषय के छ भने हामीले चर्चा गर्यौँ ईश्वरसँग तपाईँले के माग्नुहुन्छ, किनभने त कर्मफल हो नि त। कुनै तपस्वीले तप गर्छन्, कोहीले सद्कर्म गर्छन् भन्ने उसको परिणाम त उसले पाउनु पर्यो नि त, हैन? अनि तपको परिणाम त पाउनु पर्यो। अनि जुन वृन्दा हुनुहुन्छ, वृन्दा अनन्त जन्मदेखि, एक जन्म होइन हजारौँ जन्ममा उनले भगवानलाई स्वयं वरको रूपमा पाउने इच्छा राखेकी थिइन्, बुझ्नुभयो?
अनि त्यो वरको रूपमा पाउने इच्छा राखेकी थिइन्।
अनि किन श्राप दिइन् त फेरि करणी गरेपछि?
अब एउटा अर्को कुरा के हुन्छ भन्ने हजुरको, अब एउटा हाम्रो व्यक्तिगत धर्म हुने गर्छ हैन, र अर्को हुन्छ भने सर्वव्यापी धर्म। सनातन धर्म सर्वव्यापी धर्म हो र यसमा हजुरको जब ईश्वर अवतरित हुने गर्छन् त सृष्टि सञ्चालन गर्नुको निमित्त जुन वेदहरू छन् नि, वेदका ऋचाहरू उहाँको उच्छ्वास अर्थात् ज्ञानबाट, त्यो अनन्तकालदेखि रहेको ज्ञानबाट स्फुरित भएर आएका हुन्। यसकारणले शाश्वत मानिन्छ, अपौरुषेय मानिन्छ भनेको अर्थ त्यही हो। कसैले रेखेको होइन, त्यो बोध गरेको ऋषि महर्षिहरू स्वयं परमात्मा सँगै भएको ज्ञान विज्ञानको पराकाष्ठा हो त्यो। त्यस अनुरूप मैले हजुरको उत्तर दिएँ। के उत्तर दिएँ भन्दाखेरिमा परमात्मा सर्वव्यापी हुन्छ, उनले सृष्टिलाई सञ्चालन गर्नुको निमित्त निश्चित रूपमा कहीँ न कहीँ उनले आफूलाई पनि श्रापित भएर कुपुत्रो भवति क्वचित मति कुमाता न भवति, आफूलाई श्रापित भएर पनि जगको कल्याणको निमित्त उहाँले भाव राख्नुहुन्छ। यहाँले हेर्नुहोला गणेशजीको टाउको काटियो रे होइन, पुनर्जोड्नुभयो, त्यहाँ पनि पीडा छ। स्वयं जगतकी माता आदि शक्तिलाई मैले बारम्बार परीक्षा दिनुपर्ने, मैले आफ्नै सन्ततिको लागि पीडा सहनुपर्ने भन्ने कुराहरू आउँछन्। त निश्चित रूपमा एउटा परिवार, समाज, देश र विश्व, उनी त अनन्त ब्रह्माण्डका स्वामी हुन्। यसकारणले यस जगतको सृष्टिलाई उनले नियमित रूपमा सञ्चालन गर्नुको निमित्त हामीलाई तत्कालिक रूपमा यो यतातिर हाम्रो नजरमा त्रुटि देखिए पनि त्यहाँ त्रुटि भएको हुँदैन, त्यहाँ त वृन्दाको उद्धार हुन्छ। यसकारण तुलसी माता भनेर ओम
उनलाई विधवा बनाएर आफू श्रापित भएर ढुङ्गा र माटो भएर
होइन होइन सर, यहाँ के ध्यान दिनुपर्छ भने यदि जालन्धर जीवित भएको भए सृष्टिलाई त क्राप्पै खान्थ्यो नि त आदि।
उसको क्षमताले खान्थ्यो, उसको क्षमताले खान्थ्यो।
हजुर होइन, नकारात्मक रूपमा यही कुरा मैले यहाँलाई के सम्झाउन खोजिरहेको छु भन्दाखेरि जब दुर्गा माताले महिषासुरको अन्तिम फाइट चलिरहेछ, दुर्गा माताले महिषासुरलाई त्रिशूल प्रहार गर्नुभयो अनि भन्छ धत त मेरो पनि माता, देवताको पनि माता, सबैकी माता, हामी राक्षसलाई तिमीले हत्या गर्ने, देवताहरूलाई वरदान दिने, अभयदान दिने, कस्ती माता। अनि उनीहरूले भने हेर तिम्रो जुन स्वार्थ मनोवृत्ति छ नि, अर्कालाई नष्ट गरेर, अर्कालाई दुःख दिएर, होइन काम क्रोध लोभ मद मत्सर अहङ्कारलाई पुष्टि गर्नको निमित्त तिमी स्वयंलाई मात्रै आधिपत्य गर्नको निमित्त संसारलाई कष्ट दियौ, सृष्टिलाई नष्ट खोजिराखेका छौ। यस कारणले गर्दा तिमीले मर्नु परेको छ, तिम्रो कर्मले तिमीलाई मारेर राखेको छ। र देवताहरू अर्काको निमित्त त्याग गर्छन्, अर्काको निमित्त कार्य गर्छन्, परहित गर्छन्, यस कारणले उसलाई संसारले जगले पूजा गरिरहेको छ।
देवताले अर्काको हितमा काम गर्छन् भन्नु भएन।
निश्चित।
भगवान ए देवता इन्द्र, देवराज इन्द्र, देवताका इन्द्रले उनले अहिल्यालाई त करणी गरेका थिए, श्राप पनि पाए, कसरी गरे कल्याण?
अब यस हो, कहिलेकाहीँ भन्छ नि असम्भवम हेम मृगस्य जन्मो तथापि रामो लुलुबे मृगाय परासमापना विपत्तिकारी धियोरपि पुंसा मलिना भवन्ति।
अर्थात्
रामलाई थाहा थियो नि स्वर्णको जस्तो रङको मृग हुँदैन, तर किन लोभिनु भयो? किन लोभिनु भन्दाखेरि जब विपत्ति आउँछ नि, ज्ञानीभन्दा ज्ञानी मान्छेको पनि बुद्धि मलिन हुन्छ।
भनेको
10,000 वर्ष तपस्या गर्नुभयो ऋषि विश्वामित्र, तर मेनकाले प्रभावित गरिदिन्।
मतलब इन्द्र
किन गरिदिन् भने उनको पछाडि कामदेवको त्यो गहिरो आकर्षण थियो जसले सामान्य प्राणीलाई त के कुरा बडे बडे तपस्वीलाई हलाइदिने गर्छ।
अर्थात् देवताहरूको पनि दिमागले कहिलेकाहीँ फ्युज हुन्छ।
निश्चित रूपमा उहाँले प्रायश्चित गर्नुभयो नि त प्लान्टी पाउनुभयो, बुझ्नुभयो? देवताको राजा भएर र अलि विचलित भयो र विचलित हुने बित्तिकै के भयो त उहाँलाई यस्तो गरी प्लान्टी मिल्यो, उहाँले यस्तो गरी प्रायश्चित गर्नु पर्यो। आज पनि उहाँको नाउँमा हामीले यस्ता चर्चा गरिराखेका छौँ नि। यस कारणले गर्दा यदि तपका मूर्ति, ज्ञानका मूर्ति, समाजका अग्रज वर्गले अपराध गर्यो भने उनलाई सजाय मिल्छ भन्ने कुराको पनि यो द्योतक छ।
गुरुदेव, एउटा हजुरले एउटा कुरा प्रश्न, एउटा जवाफ दिनुहोस्।
तर देवताको राजा ईश्वर होइन, देवता हुन्, ईश्वर होइन। मनुष्यत्वं च परित्यज्यम देवत्वं प्राप्नोति।
भगवान होइन।
देवता भने कुनै पनि जीवात्माले हजारौँ हजार वर्ष अनन्तकाल जतप गर्यो भने देवताको राजा बन्न पाइन्छ, ईश्वर त भन्न पाइँदैन। ईश्वर तुल्य भन्न पाइन्छ, ईश्वरमा समाहित हुन पाइन्छ।
अर्को प्रश्न, जस्तो रामायणमा विभीषण एक सत्पात्र कि कुम्भकर्ण एक सत्पात्र?
हजुर हेर्नुहोस्, विभीषण सदपात्र कारण के छ भन्दाखेरिमा हजुरको आफ्नो लागि होइन, कहिलेकाहीँ के हुन्छ भने समाजको हित निमित्त उसलाई त्याग्नु रे, घरको हितको निमित्त आफूलाई एक्लैलाई त्याग्नु रे, हैन? प्रश्न के छ भन्दाखेरि देशको हितको निमित्त समाजलाई पनि त्याग्नु, अर्थात् परिणाम कुन बढी कल्याणकारी छ त परिणाम जो छ संसारको जगतको निचोड छ, शाश्वत सत सनातन कुरा त्यही हो। के भन्दाखेरि हामी जीवात्मा, परमात्मा भनेको आत्माको सागर, उनी सच्चित आनन्द स्वरूप सत्यम शिवम सुन्दरम। हामी आखिरमा उनी हाम्रो जीवनको खोज के त शाश्वत प्रेम, अक्षय आनन्द, हैन, र अक्षय सुखको खोजी छ हामी जीवात्माको। जब त्यसलाई हामीले प्राप्त गर्छौँ हाम्रो पूर्णता हुने गर्छ। त ईश्वर पाउनु बाहेक यावत जुन सांसारिक विषयवस्तु हुन् एक प्रकारले यसलाई नश्वर भनिन्छ।
भनेको मतलब हजुरको भनाइमा चाहिँ कुम्भकर्णभन्दा विभीषण ठिक।
कुम्भकर्णमा एउटै कुरा के थियो भने कुम्भकर्णले आफ्नो दाईको निमित्त त्याग गर्नुभयो, तर बुझ्नु पर्यो नि त उसको दाई कुपात्र कि सदपात्र? उसको दाई त कुपात्र हो नि, सारा त्रिलोकीलाई
अनि एउटा कुरो, आफ्नो दाईको आफ्नो कुलको विरुद्धमा गएर शत्रुसँग मिलेर यहाँनिर बाण हान अनि मेरो दाई मर्छ, यहाँनिर बाण यसो गर, यसको ध्यान भङ्ग गर्दै अनि विभीषण के अरे मेघनाथको तपस्या फेल खान्छ भनेर लगेर छिद्र देखाउने, आफ्नै कुलको वंश गर्नलाई आफू राजा हुनका लागि त्यसो काम गर्ने ऊभन्दा कृतज्ञ यो संसारमा को होला?
हैन। हजुरको सनातन धर्म त्याग र तपको धर्म हो र यसको शाश्वत उद्देश्य छ के असलताले युक्त सफलता, हिलोले हिलो पखालिँदैन। असफलताले युक्त सफलता, संसारको जति पनि अन्ध्यारोले एउटा टुक्कीलाई निभाउन सक्दैन, बरु टुक्कीले उज्यालो ल्याउँछ, अन्ध्यारोलाई काट्छ। यस कारणले गर्दा हजुरको त्यहाँ के स्पष्ट रूपमा हामीले दर्शन गर्न पाउँछौँ भन्दाखेरिमा असद गलत कर्म, यदि कुनै पापी अनन्तकालको लागि बाँच्छ भने के गर्छ? संसारलाई दुःखै दिन्छ, कष्टै दिन्छ। यस कारणले गर्दा रावण र रावणको जुन साम्राज्य थियो त्यो शोषणपरक थियो। अर्का समाजलाई दुःख दिने, अर्कालाई पीडा, सब मै खाउँ मै ल्याउँ, सब थोक मै गरौँ भनेर थियो र अर्कालाई दुःख दिने, पीडा दिने थियो, अर्काको स्वाभिमान सम्मानलाई सत्कार गर्ने थिएन। यस कारणले त्यो वंशमा एउटै सदपात्र थिए, विभीषण थिए र उनका आफन्तहरू थिए जो उनीदेखि सम्बन्धित थिए, बाँकी सबै कुपात्र थिए। यस कारणले गर्दा उनी मर्नु पर्यो, अरू कुनै उपाय छैन। तिनी अझ जीवित रहेको भए सृष्टिमा त विकृत रूप आइहाल्थ्यो।
अर्को कुरा, जस्तो रावणको मृत्युपछि उनकी श्रीमती मन्दोदरीसँग विभीषणको विवाह गराइदिए रामले भन्ने सुनिन्छ, के साँचो कुरा हो?
होइन, कहीँ छैन त्यस्तो। हेर्नुहुन्छ र वाल्मीकि रामायणमा छैन, तुलसी रामायणमा छैन, कहीँ छैन। उनले त पहिलेदेखि जब अब हामी रामायणहरू पनि हेर्छौँ भने के हुन्छ, के भन्छ, भावी माता, होइन? यस कारणले गर्दाखेरि त्यस्तो छैन। तर हाम्रो समाजमा भाउजूसँग विवाह त गर्छन् नि, त्यो त खास केही त्यो कुनै अपराध थिएन, होइन, यदि विधिपूर्वक विवाह गरेको भए पनि। तर यस्तो पनि छैन।
छैन। अब भगवान ब्रह्माजीले, सृष्टिकर्ता ब्रह्माजीले आफ्नै मानसपुत्री सरस्वतीसँग काम वासनाले लिप्त भएर विवाह गरेर 100 वर्षसम्म मस्ती गरे, एक सन्तान पनि जन्मियो। उनले श्राप पनि पाए कि संसारमा तिम्रो काहीँ मन्दिर नहोस्, मूर्ति नहोस्।
यो हजुरको सरासर झुट छ र सनातन धर्मलाई बुझ्न नसकेर र यसको विरुद्धमा गलत प्रचार गर्नेहरू, होइन, कुण्ठित मनोवृत्तिको यो भाव हो।
साँचो कुरा के हो?
मेन कुरा के छ भने हजुरको मुख्यतः भगवान त मायाधीश हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर एउटै हुन्, होइन, एकदम एउटै हुन्।
एउटै हुन्।
भगवान नारायण स्वयं सृष्टि गर्नुपर्छ भनेर आफै नाभिबाट स्वयम्भू भएर निस्केका छन् कमल पुष्पमा, होइन, सृष्टिकर्ता, र उनको कपालबाट साक्षात रुद्र अवतरित भएका हुन् स्वयं आफै। यस कारणले गर्दा तिनै प्रणवाक्षरमै तिनौ एका भनेर चाहिँ हामी ओम के अरे शिव भगवानको त्यो आरतीमा पढ्छौँ नि त। प्रणवाक्षरमा तिनौ एउटै हुन्, अ उ म, ब्रह्मा विष्णु महेश्वर, होइन, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, माथि थोप्ला बनेको देवी। अर्थात् भनाइको अर्थ के, जो माया, जो त्रिकालदर्शी छन्, जसको मुखबाट ब्रह्म वेद निस्किन्छ, ती सर्वज्ञानी, होइन, परमात्माबाट यस्तो त्रुटि हुन सक्दैन, होइन। भयो के छ भन्दाखेरिमा हजुरको ब्रह्मा सरस्वती एउटै हुन्। जब आज सृष्टिको आदिमा ब्रह्मा सृजनकर्ता र उहाँको अर्धाङ्गिनी शक्ति सावित्री गायत्री सरस्वती भनिन्छ, होइन।
बिहान उहाँ के अरे सरस्वती, दिउँसो सावित्री, बेलुका गायत्री भनेर जानिनुहुन्छ। यस कारणले गर्दाखेरि कहीँ यस्तो कुनै रूपमा सरस्वती जुन त्यो सरस्वतीको हामी चर्चा गर्छौँ कि आफ्नो पुत्री सरस्वतीसँग यसरी प्रभावित भए, त्यो कदापि होइन र सरासर झुट हो। र भगवान ब्रह्माजीलाई त्यो शिव पुराणमा उल्लेख गरिया छ नि त, ब्रह्मा र के अरे नारायणमा को ठुलो भन्दाखेरि अब दुईजनाले पत्ता लगाउनु पर्छ, जुन आत्मलिङ्ग जुन अग्निस्तम्भ छ भनेर शिवलिङ्ग, अनि पत्ता लगाउन खोज्दा सकेन। अनि के त कि हैन भन्ने पुष्पलाई ब्रह्माजीले साक्षी बनाएर झुटो बनाएर ल्याउनु भयो अरे। अनि त्यसबाट शिव हैन ब्रह्माजीले गलत बाटो लिनुभयो भनेर हामी तिनै एउटै हौँ, एउटै स्तम्भबाट एउटै ऊर्जाका स्रोतबाट निस्केका छौँ परमादि शक्तिको इच्छाले भनेर यहाँ अभिव्यक्त भएको छ। यो सत्य छ, यो झुटो छ र यसरी अपवाह झुट कुरा त जे पनि गर्न मिल्छ, त्यो शाश्वत होइन।
अर्को कुरा गुरुदेव, जस्तो हाम्रो समाजले हाम्रो धर्मले के सिकाएको छ भने एक पति एक पत्नी व्रत नै आदर्श हो। भगवान रामलाई पनि हामी आदर्श पुरुषोत्तम त्यही भनेर भन्छौँ। उनले एकजनासँग मात्रै विवाह गरे, सीतासँग। सीताले पनि एकजनासँग मात्रै विवाह गरिन्, रामसँग। त्यसलाई आदर्श मान्यौँ, त्यो आदर्श पुरुषोत्तम भगवान श्रीराम भनियो भनियो नि भनियो। तर यो कुरा मलाई बताइदिनुहोस् कि एकजनासँग मात्रै विवाह गर्ने आदर्श हुन्छ कि अथवा एकजनासँग बिहे गरेपछि अर्कोजनासँग बिहे गर्नै हुँदैन, एकजनासँग बिहे गरेपछि बिटुलो हुन्छ कि के हुन्छ वास्तवमा? धर्मले के भन्छ?
हेर्नु, स्पष्ट छ, जीवनसाथी त भन्छ एको बास पतनेवा बनेवा रेको दारा सुन्दरी बा दरिबा रेको मित्र यतिर्वा भूतिर्वा एको देवो केशवो वा शिवो वा।
अर्थात्
एउटै ईश्वर शिव अथवा कृष्ण जसलाई माने पुग्यो। मित्र एउटा हुनैपर्छ, त्यो राजा होस् अथवा रङ्क होस्। बास एउटा हुनुपर्छ, वनमा होस् अथवा सहरमा होस्।
घरमा हो,
पत्नी हुनुपर्छ, तर त्यो सुन्दरी हुन् अथवा कुरूप किन नहुन्, हैन।
एउटा हुनुपर्छ।
यो नीतिमा भनिएको छ। अर्थात् ज्ञानी गुणीहरूले बहुत विश्लेषणका साथ हैन यो कुरालाई अभिव्यक्त गरेका छन्। तर हामी जहाँ यहाँ कृष्ण र रामको कुरा गर्छौँ नि, उही ईश्वर त गल्ती गर्दैन, किन ऊ त सर्वव्यापी शाश्वत छन्, होइन, अनन्त ब्रह्माण्डका स्वामी छन्। तर त्यो हजुरको कस्तो छ भनेकै भगवान कृष्णको अवतारको बेलामा त्यो भनेको ईश्वरको प्रेमको प्रतीक रूप हो त्यो। जस्तै भगवान बुद्ध भनेको हाम्रो ईश्वरको शाश्वत कस्तो रूप हो भन्दा करुणाको रूप हो, बुझ्नुभयो हैन। यसै प्रकारले भगवान नरसिंह भनेको विस्तृत प्राणीको रूप हो, हैन। जगमा कण कणमा ईश्वर व्याप्त छन् भन्ने त्यसको कुराको प्रतीक हो।
मैले भन्न खोजेको के छ भने
यसै प्रकारले हजुरको अब त्यो कालमा रासलीलाको क्रममा अर्थात् ईश्वरीय दिव्य दर्शनको क्रममा त्यहाँ 16,000 गोपिनीहरू यिनीहरूको त्यहाँ परिदृश्य चर्चा छन्। तर सामान्यतया व्यवहारिक जीवनमा त्यस्तो छैन। र ईश्वर
पाँचजना त विवाह गरिहाले कृष्णले, तर पनि
यस्तो छ, त्यो बेला हजुरको बहुविवाह प्रथा थियो नि त। राजा रामकै 4जना माताहरू थिएनन्, हैन। त्यो हजुरको धार्मिक रूपमा अथवा जो रीतिअनुसार गरिएको विवाह थियो त्यति बेला। तर अब देशकाल परिस्थिति अनुसार हैन विवाह त्यति बेला पनि एकै राम्रो मानिन्थ्यो र आज पनि एउटै विवाह गरेको राम्रो परिस्थितिले मात्रै गरेको
अर्को कुरा, तर त्यति बेलाको समाजले बहुपत्नी पनि एक्सेप्ट गरेको थियो, बहुपति पनि एक्सेप्ट गरेको थियो, हो कि होइन?
व्यवहारमा पाइन्छ, व्यवहारमा पाइन्छ। हजुरको कहिलेकाहीँ के हुँदो रहेछ
पाण्डव पाँचजना पति स्वीकार गरिन् द्रौपदीले, पाँचजना पति भए उनका। कृष्णका पाँचजना पत्नी भए, अर्जुनका पनि दुई तिनजना पत्नी थिए, भीमका दुई तिनजना पत्नी थिए। यसले त के देखाउँछ भन्दाखेरि त्यो बेलामा महिला होस् वा पुरुष, बहुपत्नी बहुपति पनि सर्वस्वीकार्य थियो भन्न मिल्छ।
हजुरको निश्चित रूपमा के छ भने हाम्रो सनातन संस्कृतिमा मातृदेवो भव अनि पितृदेवो भव भनिन्छ। अर्थात् कि के भनिया छ भने वेदव्यास पुरै निचोड गरेर शास्त्रको यदि माता र पिता दुइटै छन् भने पहिले मातालाई ढोग्नु रे। किन त हामी पिताको प्रतिरूप हुन्छौँ, हाम्रो बाजेको प्रतिरूप पनि छौँ, हैन? त नारीले धारण गरिदिएछन् हामीलाई, यस कारणले उनी सर्वोपरि, उनी पहिलो पूजाका अधिकारिणी हुन्। यस कारणले गर्दा हाम्रो समाजमा मातालाई बहुत महत्त्व छ, हैन? त्यसपछि पिताको महत्त्व छ। त निश्चित रूपमा हाम्रो समाजमा सनातन धर्ममा नारीलाई कहीँ अवहेलना गरिएको छैन र उनको हरेक पक्षलाई, सकारात्मक पक्षलाई सम्मान गरिएको छ। कहिलेकाहीँ हजुरको के हुन्छ भने परिस्थिति अनुकूल, परिस्थितिको कारणले गर्दा मानवले जीवनमा साथीहरू रोज्नुपर्ने स्थिति आइदिने गर्छ। अब कसैको मृत्यु हुन्छ, विभिन्न कारणहरू हुने गर्छन्। अब ती कुराहरूको कारणले त्यहाँ, तर अब हजुरको त्यहाँ द्रौपदीले जुन पाइ नि पाँचवटा वर भनेको त्यहाँ एउटा अनौठो कहानी छ। एउटै पुरुषमा ईश्वरसँग उनले के तप गरिन् भने, वरदान मागिन् भने पाँचवटा गुण हुनुपर्छ, अनि ईश्वरले त्यो वरदान दिए। तर एउटै पुरुषमा त्यो पाँचवटा शक्तिशाली गुण भइदियो भने त्यो त साह्रै खतरनाक हुन्छ, बुझ्नुभयो, अनौठो हुन्छ। यस कारणले सायद उहाँले पाँचवटा वरको रूपमा प्राप्त गर्नुभएको, तर पाँचैजनाको विचारधारणा एउटै थियो, हैन? सोचहरू आन्तरिक मेल एउटै हुने, बुझ्नुभयो? ती भावको त्यो भित्र गहिरो धारणा छ। तर जेसुकै भए पनि सनातन धर्मको जुन पक्षहरू छन् यिनी कुराहरू, ती हजुरको बडा आदरका साथ त्यसलाई सकारात्मक दृष्टिकोणले देखिया छ।
एउटा उदाहरणको लागि जस्तो देवलोकमा, स्वर्गलोकमा भगवान देवराजको देवताका राजा देवराज इन्द्रको शासन छ। पृथ्वीलोकमा विश्वामित्रले तपस्या गरे। उनको तपस्याको प्रभाव यस्तो पर्यो कि इन्द्रको आसन हल्लिन थाल्यो। अब त्यो बेलामा उनले आफ्नो आसन बलियो बनाउने कि इन्द्र विरुद्ध परिचालन गर्नलाई सुराकी सुन्दरी मेनुका पठाएर एउटा तपस्वीको ध्यान भङ्ग गर्ने, यो फेयर भयो? यो न्याय भयो?
मैले अघि चर्चा गरेँ, देवताका राजा देवता हुन्, ईश्वर होइन।
ईश्वर होइनन्।
ईश्वरमा र अरूमा फरक छ। जस्तै भगवान शिवको मैले चर्चा गरेँ, कहाँ चर्चा गरेँ भन्दाखेरिमा गणेशजी, चन्द्रमा, हैन?
यसको भनाइको मतलब यो भन्नु कि
अब हाम्रो यो गणेश चतुर्थी आइरहेछ नि त, अनि त्यो अवसरमा कस्तो छ भन्दाखेरि गणेशजीको जन्मोत्सव साह्रै पकवानहरू खानुभयो, हैन? भुँडी ठुलो थियो, मुसकमा बसेर यसरी भ्रमण गरिरहनु भएको थियो, उज्यालो थियो, चन्द्रमा देवले हाँसेछन्, अन्नको भण्डार। भगवान क्रोधित हुनुभयो, लड्नुभयो, पेट फुट्यो, बुझ्नुभयो। अनि अब पहिले त शिर काट्यो, त्यति बेला त वर प्राप्त भए थिएन, यति बेला त अब उनी गणनायक छन्, देवताहरूका स्वामी, अग्रणीय पूजा हुने, यिनीमा आफै अदम्य क्षमता छन्, तर परिस्थिति बडा भयवर्धक भयो। माता आदिशक्ति रिसाउँछिन् कि, फेरि प्रतिज्ञा गर्छन् कि, चन्द्रदेवलाई नष्ट गर्छन् कि, अनुल भइहाल्यो। त्यति बेला अब भनौँ न मङ्गलदेव पनि तप गरिरहेका, अग्निको रूप, उनले उनलाई शिवको म पुत्र हुँ, शिवले मलाई सम्मान गर्नुपर्छ राख्न भाव राखेको खोजेको, त्यो दिन छिर्न दिएन रे गार्डहरूले, बुझ्नु भएन। अनि त मङ्गलदेव तप गर्न थालेछन्, गणेशदेखि ईर्षा गरे। अब त्यो नकारात्मक ऊर्जा गणेशमा आएछन्, गणेशजी रिसाउनु भयो र श्राप दिनुभयो चन्द्रदेवलाई, हैन? अब तिमीलाई जसले दर्शन गर्छ ऊ कलङ्कित हुन्छ। अब भगवानको स्वयं टाउकोमा चन्द्रमा बसिरहेछ नि भन्नु, हेर गणेश, गणेश दर्शन गर्न जाँदा अगाडिबाट गर्न पाउँदैनस्, मेरो पछाडिबाट दर्शन गर, गाह्रो भयो। किन त हेर मेरो टाउको त म चन्द्रमा छ। अनि त गणेशलाई लाग्यो यस्तो हुन्छ त, हो हेर चन्द्रमा पनि मेरो पुत्र समान, म त ईश्वर हो, तिमी पनि मेरो पुत्र, तिमी दुईटा मेरो भेदभाव छैन। अर्थात् ईश्वर भनेको त्यो हो। देवताको राजा भने त्यो एउटा सत्ता हो, सृष्टिलाई सञ्चालन गर्ने सत्ता हो, त्यो जीवात्मा नै हो, बुझ्नुभयो। हामीभन्दा बढी उत्कृष्ट तप गरेर उसले भोग योनि पाएको हो मात्रै। मानव भनेको कर्म योनि हो, हैन? कर्म गरेर हजुर
एउटा कुरा भनिदिनुहोस्, जस्तो चाकडीमा विश्वास गर्ने कि हामी कर्ममा विश्वास गर्ने?
हैन, कर्ममा विश्वास गर्ने, कर्म कर्मण्ये राधिकावस्ते फलेषु कदाचन।
एकदम एक लाइनमा भन्नुहोस्। कर्ममा हो। अब म भन्छु, भगवान् शिवले भन्नुभयो कि एउटा पर्वत घुमेर आऊ, जो पर्वत घुमेर सुरुमा मेरो दर्शन गर्न आउँछ त्यसको सुरुमा पूजा हुन्छ। कुमार कर्मशील थिए, उनी पर्वत घुम्न गए। गणेशले के गरे, चाकडीको हात लिए भने मेरो त फलानु पर्वत पनि हजुर नै हो, पृथ्वी पनि हजुर नै हो, ब्रह्माण्ड पनि हजुरै हो भनेर उसकै परिक्रमा गरिदिए। त्यो त चाकडी भयो।
नेभर होइन,
चाकडी गरेर पाए उसले पद। अनि भन्नुहुन्छ अहिले भगवान् गणेशको पुरा
होइन, चाकरी होइन। किन होइन भन्दाखेरिमा पहिले त होइन, पहिले
कर्म गर्नु पर्यो नि, कर्म गर्न नसक्ने ठुलो भुँडी छ, ज्यान ठुलो छ,
ईश्वरले बुझ्न त सक्नु पर्यो नि त। त्यहाँको वास्तविक सत्य, हरेक चिजको अन्तिम पराकाष्ठा सत्य छ। सत्य विश्लेषण, सत्य तर्क नै सत्य दर्शन हुन्छ। त्यहाँ स्पष्ट के छ त?
चाकडी छ,
न संसार सारम भुजगेन्द्रहारम, संसारका सार तत्त्व भनेको शिव हो। शिव शब्दको मतलब छ कल्याण, हैन? अनन्त ब्रह्माण्डमा वास गर्छ, उनकै भुँडीमा अनन्त ब्रह्माण्ड वास गर्छन्।
त्यो त लेपन जलप लगाइदिने कुरा न हो त्यो त।
बुद्धिरस्य बलम तस्या निर्बुधेस्तु कुतो बलम पश्य सिंह मदोन्मत सस्केन निपातितः भनिन्छ। त्यत्रो विशाल सिंहलाई एउटा सानो खरायोले किन डुबाएर मारे त?
यो हजुरले भन्नुभएको त
बुद्धि प्रयोग गरेर।
यति
कहाँ जहाँ बुद्धि बल होइन सर, बुद्धि होइन, शाश्वत बुद्धि भनेको चाकरी होइन।
बुद्धि होइन, यो त चाकडी भयो, यो त चाप्लुसी भयो।
चाकरी मैले मातापितालाई स्तुति गरेँ भने चाकरी होइन, यो त भाव हो, चाकरी होइन।
तर तुरुप त प्रयोग भयो नि।
मैले त लोभ लालच सिद्धि गर्नको लागि पो चाकरी होइन।
उनले भनेको थिए
उनले ज्ञानको पराकाष्ठाले चिनिसकेका थिए। जस्तै विशाल पिपलको बोट सानो बिउभित्र हुन्छ, एउटै बिउ हुँदैन, एउटै बोट हुँदैन, अनन्त बोट त्यो हुन सक्छ त्यो एउटा सानो पिपलको बोटभित्र। ज्ञानको दृष्टिकोणले हेर्नुहोस् न त, होइन र? यस कारणले संसारको बीज भनेको शिव हो। अनन्त ब्रह्माण्ड सृजन हुन्छ, पालन हुन्छ, अन्तमा त्यही शिवमै गइदिन्छ। यस कारणले त शिवरात्रि हामी मनाउने गर्छौँ, होइन? अतः उनलाई देवताको सर्वगर्नी सबभन्दा अगाडि किन पूजा गरियो त, गणाधीश किन बनाइएको त भन्दाखेरिमा संसारको सार तत्त्व भनेको ज्ञान हो, सद्ज्ञान। सद्ज्ञानको अधिष्ठाता देवता गणेश हो। यस कारणले उनले ज्ञानको बलमा उनले कमै परिश्रम गरेर उचित लाभ प्राप्त गरे। तर भीमकाय देवताहरू छन्, होइन? सबभन्दा बढी बल के त ज्ञानको, त्यसपछि अन्य बलहरू हुन्छ, होइन? त पृथ्वीं स्वर्ण पुष्पं चिनिवन्ति पुरुषास्त्रय सूरच्च कृति विद्यस्य यस्य जनाति सेवितुम भनिन्छ, होइन? शक्तिमान महाकालीको सेवा गर्ने, यसै प्रकारले कर्म गर्ने, महालक्ष्मीको सेवा गर्ने, ज्ञान विज्ञान भएका महासरस्वतीको सेवा गर्ने, स्वर्णरूपी पुष्पलाई यिनीहरूले